हरपलको खबर र विविध जानकारीका लागि हरपलनेपाल.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। आज मिति 2074 साल असार 20 गते, तदनुसार 2017 जुलाई 4 तारिक। के रहेका छन् अहिलेसम्मका समाचारहरू? सम्पूर्ण जानकारीमूलक समाचारको साथमा हरपलनेपाल.com को लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले नेपालमा हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनबारे बधाई दिएको बताएका छन्। 3 दिने भारत भ्रमण सकाएर आज स्वदेश फर्किएका मन्त्री महराले नेपालमा हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनले संविधान कार्यान्वयन गरेको बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले तत्काल निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न सरकारसँग माग गरेको छ। एमाले सचिव प्रदीप ज्ञावलीले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि क्षेत्र निर्धारण गर्न पनि सरकारले निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न ढिलाइ गर्न नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले एक हप्ताभित्र निर्वाचन क्षेत्र निर्धारण आयोग गठन नभए प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा ढिलाइ हुनेतर्फ पनि सरकारको ध्यान आकर्षण गराए। दोस्रो चरणको स्थानीय चुनाव भएका 35 जिल्लाका 334 स्थानीय तहमध्ये मंगलबार अपराह्न 6 बजेसम्म 290 तहको आधिकारिक परिणाम सार्वजनिक भएको छ। एमाले प्रदेश नम्बर 1 मा 57, प्रदेश नम्बर 5 मा 36 र प्रदेश नम्बर 7 मा 34 स्थानीय तह जितेर 127 स्थान सुरक्षित गरिसकेको छ। यस्तै काङ्ग्रेसले 108 स्थानीय तह जितेर दोस्रो स्थानमा रहेको छ। काङ्ग्रेसले हालसम्म प्रदेश नम्बर 1 मा 42, प्रदेश नम्बर 5 मा 29 र प्रदेश नम्बर 7 मा 37 स्थानीय तह जितेको छ। माओवादी केन्द्रले प्रदेश नम्बर 1 मा 8, प्रदेश नम्बर 5 मा 19 र प्रदेश नम्बर 7 मा 9 स्थानीय तह जितेर 36 सिटसहित तेस्रो स्थान सुरक्षित गरेको छ। नेपालको नागरिक उड्डयन सुरक्षा अवस्थाबारे अनुगमन गर्न आएको अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको टोलीले मंगलबारबाट काम थाल्ने एक अधिकारीले बताएका छन्। 2009 देखि असुरक्षित भनिँदै आएको नेपालको नागरिक उड्डयन क्षेत्रको छवि सुधार्न नेपाल नागरिक उड्डयन प्राधिकरणले मंगलबारबाट आफ्नो हवाई सुरक्षा परीक्षण गराउँदैछ। दर्शकवृन्द, आजको हरपल नेपाल.com को लाइभ समाचारको समय सकिएको छ। भोलि यही समयमा विविध समाचार लिएर उपस्थित हुने बाचाका साथ आजको तपाईँको दिन शुभ मंगल बितोस्, यही विश्वास अपेक्षा गर्दै हामी पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।